Please watch GS News Pokhara.
मजाले किन यसरी बसी?
यो गर्मीले सर।
गर्मीले नि।
सकिन्छ क्षमता म काट्ने क्षमता कम चैतमा होइन, चैत लिची फुल्यो, लिची फुलमा काटेर अनि यहाँ पोखरा लिएर आइयो।
अँ। अँ।
पोखरा लिएर आएर अब अहिले चाहिँ चिलाउने र यो अहिले रुद्राक्षको काट्दैछौँ। चैत पछाडि होइन, चैत वैशाख जेठ
भनेपछि यो चितवनबाटै ल्याउनु भएको?
यहाँभन्दा अगाडि चितवनमा थियो यो मौरी।
यो घारहरू सबै चितवनमा थियो।
यो माइग्रेसनको टाइममा चरण अनुसारले यो मौरी हामीले यताउति डुलाइराखिन्छ कि।
ए
ए, यो चितवनबाट ल्याउनु भएको यो घार यहाँ?
हजुर,
कहिले कति भयो यहाँ ल्याएको?
यहाँ त त्यही वैशाखको 3-4 गते
ए।
माइग्रेसन गर्दाखेरि अब पहिला चितवन थियो, चितवनबाट यहाँ अब यो चाहिँ उहाँको घर पनि भयो।
अँ। यहाँबाट कहाँ लगिन्छ फेरि पछि?
हजुर,
यहाँबाट कहाँ लाने हो?
अब यो असोजसम्म यहीँ बस्छ, अनि त्यस पछाडि तोरी फुल्छ दाङमा, अनि दाङमा जान्छ।
ए। अँ।
अनि दाङमा चाहिँ तोरीको मह काटिसकेपछि फेरि यता पूर्व चितवनको
अँ।
माथि डाँडा साइडतिर चिउरी निस्किने बेला हुन्छ, त्यसमा चिउरीमा लगिन्छ।
ए। अँ।
अनि चिउरीको चाहिँ काटे पछाडि फेरि चाहिँ रुदिलो लिचीहरूको सुरु हुन्छ।
अँ।
गर्मी
यो मौरीहरू लिएर हिँड्दाखेरि त्यस्तो खासै असर पर्दो रहेछ, अप्ठ्यारो पर्दैन है मौरीहरू लिएर हिँड्नलाई?
यो असर नगर्ने तरिकाले घार बनाएको छ।
ए।
यो हो क्या, यसरी यो ए ल ल ल्याउनु त दिदी अरू पनि। स्टोरको लागि
हजुर,
ए,
यो सिल गरेको यसरी काटिदिने हो कि।
त्यहाँ उसले खस्छ भनेर सिल गरेर राखेको रहेछ।
होइन अब उसको लागि हो कि।
त्यत्रो गएर काट्नु हुँदो रहेछ, म चाहिँ डराले माथि माथि गर्ने।
अब उसले भन्दा होइन होइन दिदी, यो मैले छिटो गरेर अलिकति धेरै चेत्तियो। यो
म गर्छु।
यता चाहिँ छैन, सिल गरे होइन, काट्नु पर्दैन। लाउनु भाइ,
यो सबै झुरुरु निस्केको
यहाँ राख्नु पर्यो।
यता बान पुग्यो।
ल अरू ल्याउनु,
बान पुगेछ।
अर्को ल्याउनु, त्यो नल्याउनु।
यो यहाँ राखिदिउँ।
अँ भाइ तपाईँ यसो उता गइदिनु त, थोरै एउटा खुट्टा उता राखिदिनु त, मौरीले टोकेको राम्रो हेराउने हुन्छ नि मौरीले टोकेर। ल मेरो नाम जमुना थापा।
कति भयो हजुरले मौरी पालन सुरु गर्नुभएको?
4 वर्ष भयो, यो बढाएको 4 वर्ष भयो। पाल्न चाहिँ पहिला नै पाल्थेँ, सेरेना जातको मौरी पाल्थेँ।
हजुर,
अँ।
सेरेना जातको मौरी चाहिँ अलि दिगो नहुने, घार छोडेर भाग्ने, उत्पादन पनि कम हुने, त्यो भएर मैले चाहिँ यो मेलिफेरा, एपिस मेलिफेरा सुरु गरेको 4 वर्ष भयो।
अँ।
यो मेलिफेरा र सेरेनामा फरक चाहिँ के छ?
फरक छ। यो सेरेना चाहिँ स्थानीय रैथाने जात हो, हाम्रै नेपालको रैथाने जात हो।
उम्। ए अँ।
अनि त्यो चाहिँ कस्तो छ भने अलि त्यसको शरीर पनि सानो छ, अनि त्यसको उत्पादन पनि थोरै छ। अनि अलिकति चरणको अभाव र हल्का सामान्य चुनौती भयो भने घार छोडेर भाग्छ, बच्चै छोडेर पनि भाग्छ त्यो।
ए
उम्।
तर त्यसको तुलनामा चाहिँ यसको एपिस मेलिफेरा चाहिँ उत्पादन पनि बढी छ, अनि यो जेन्टल पनि छ।
यो मेलिफेरा यो फेरि यो पहाड क्षेत्रमा हुन्न भन्थे धेरैले।
होइन, सबैजनाले त्यही भन्नुभएको थियो।
हजुर।
मैले पनि धेरै वर्ष अगाडि, 30 वर्ष अगाडि तालिम लिँदा त्यही भन्नुभएको थियो। अनि अब हुँदैन भन्ने भएपछि मैले आँट गरेको थिइनँ कि।
अनि अब अहिले सेरेना पाल्दा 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 त्यसलाई दिगो बनाउन नसकेको कारणले अनि मैले कस्तो हुने रहेछ त नि भनेर 10 गोला ल्याएको हो।
हजुर।
10 गोलाबाट अहिले 180 गोला बनाएँ मैले।
ए
ए यहीँ उत्पादन गरेर बनाउनु भयो यिनीहरूलाई अहिले?
हजुर हो, त्यही 10 गोला मौरीबाट वृद्धि गरेर अहिले 180 गोला बनाएको।
हजुरले त मकै बारीमै राखिदिनु भएको छ।
हजुर
अब यसलाई त धेरै मान्छेहरूले अब कमिला जान्छ भन्ने, कसैले के भन्ने गर्ने हुन्छ होइन।
हजुर।
यसको यो घारको बनावट नि अर्कै छ, त्यही भएर कमिला नछिर्ने हो कि कस्तो हो?
होइन, रेखदेख गर्नुपर्छ। अब त्यो कमिला छिर्छ भन्ने जुन किसानहरू हुनुहुन्छ उहाँले राम्रोसँग रेखदेख गर्न नसकेर होला। म भएको गुलियो भएको ठाउँमा त कमिला आउँछ नै, यसमा नि आउँछ, त्यो सेरेना मौरीको घारमा नि आउँछ। तर यसलाई समय समयमा रेखदेख गर्नु पर्यो। 4-5 दिन 4-5 दिनमा यसलाई सर्वेक्षण गर्नु पर्यो, हेर्नु पर्यो यसको स्थिति के छ, राम्रोसँग काम गरेको छ कि छैन, अब शत्रु जीवहरूले आक्रमण गरेको छ कि छैन, भित्री जीवले आक्रमण गरेको छ कि बाहिरीको जीवले आक्रमण गरेको छ कि, अनि अब रानी राम्रो छ कि छैन, रानीले कस्तो रूपमा काम गरेको छ भनेर त्यो हेरिरहनुपर्छ के।
अब यति धेरै घारहरू छ, कतिजनाले हेरेर भ्याउनुहुन्छ, कस्तो छ?
हजुरको हजुर। अहिले हामी दुईजनाले हेर्छौँ, दुईजनाले हेर्छौँ।
ए दुईजनाले हेर्न 180वटा घार सकिने रहेछ।
सकिन्छ। यो फुलहरू पर्याप्त फुलेको बेलामा त गजबले सकिन्छ हजुरको। यति बेला चाहिँ सामान्य रेखदेख गरे पुग्यो, आन्तरिक समस्या छ कि छैन भनेर हेरे पुग्यो।
हजुर।
यिनीहरू चरेर गएर ल्याउने हो होइन, यिनीहरू त अति जाँगरिलो हुन्छ हजुरको। हामी उठ्ने बेलामा यिनीहरू चरनमा गएर चरेर आइसकेका हुन्छ है। अनि त्यो कारणले हाम्रो सामान्य रेखदेखले पनि यो चरन पर्याप्त भएको बेलामा चाहिँ सकिन्छ।
हामीले सुनेको चाहिँ यो बेला बेलामा विभिन्न ठाउँमा लैजानुहुन्छ अरे भन्ने सुन्थ्यौँ, यसको बारेमा भनिदिनुहोस् न
हजुर।
कहाँ कहाँ लैजानुहुन्छ?
चरणको लागि।
चरनको लागि चाहिँ जब फुलहरू फुल्छ नि बाहिर प्रकृतिमा, अब यो मह भनेको फुलकै रस हो होइन। अब त्यो फुलको रस चाहिँ जब पर्याप्त कहाँनिर चाहिँ कहाँ के फुलेको छ त्यो समय हेरेर हामीले पहिचान गरेर पहिला ठाउँ हेरेर आउँछौँ। अनि त्यसपछि दिनभरि अब मौरीहरू अहिले त चर्न गएको छ सबै, हेर्नु न ऊ कस्तो मजाले माथि माथि उडेर गइरहेको छ है मौरी। अब यिनीहरू बेलुका चाहिँ साँझ आफ्नो वासस्थान आउँछन्, आफ्नो गोलामा आउँछन्। अनि आइसकेपछि अब मौरी आइसक्यो भन्ने भएपछि अनि हामीले चाहिँ मौरीलाई थुन्छौँ। यो हजुर यो आउने जुन ओरीदोरी गर्ने
घार बन्द गर्नुहुन्छ।
हजुर।
बाटो छ, मौरी आइसकेपछि यसलाई थुन्छौँ।
हजुर।
थुनेर अनि गाडीमा लोड गर्छौँ। अनि रातभरिमा त्यसलाई चाहिँ चरनमा पुऱ्याउँछौँ।
टाढासम्म भनेको कहाँसम्म लैजानु हुन्छ?
चरनमा टाढासम्म हजुरको काठमाडौँसम्म पुऱ्याउन सकिन्छ, धादिङ भयो, अब यता गोर्खा लमजुङतिर त सकि नै हालिन्छ, छिटै पुगिन्छ।
हजुर।
अनि चितवन, उता नेपालगञ्ज, टाढा टाढा रातभरि यहीँ हिँडाएर पुऱ्याउने ठाउँमा पुऱ्याउँछ।
जस्तै यो घारहरू तपाईँले बोकेर लिएर जाँदा, यो घार बोकेर लिएर जानुहुन्छ नि, जुन ठाउँमा लैजानुहुन्छ त्यहाँको बासिन्दा स्थानीयसँग समन्वय गर्नुहुन्छ कि त्यत्तिकै लिएर जाने हो?
ए
समन्वय गर्ने हो हजुर, समन्वय गर्ने हो हजुर।
समन्वय गरेर जानुहुन्छ नि। अनि जस्तै अब यो घारहरू हेर्नु नि, यति धेरै एकै ठाउँमा राख्दाखेरि त्यस्तो अप्ठ्यारो पर्दो रहेछ मौरीहरूलाई, एकै ठाउँमा धेरै छ।
यस्तो सुरुको दिनमा 1-2 दिन तिनीहरू आफ्नो ठाउँ अनि आफ्नो गोला चिन्नलाई एक दिन जस्तो समय लाग्छ यिनीहरूलाई।
गाह्रो हुन्छ।
कोही कोही झुक्किएर प्रवेश अर्को गोलामा पऱ्यो भने यिनीहरू लड्छ र मर्छ होइन। सकभर चाहिँ हामीले बिहानै लगेर सिफ्ट गर्ने भएको भएर 3-4 घन्टामा चाहिँ यिनीहरूले आफ्नो रानीको जुन गन्ध हो नि त्यसको माध्यमबाट आफ्नो गोला प्राप्त त्यो मजाले चिन्छ के।
ए
चिनेपछि यिनीहरू लड्न पनि लड्दैन।
अहिले झन्डै कति जति उत्पादन गर्नुभएको छ म?
म त मेरो त हिसाबै गर्नुपर्छ होला। अब
अब यसो गरौँ न,
योभन्दा अगाडि कति निकाल्नु भएको थियो त्यो अनुसार कुरा गरौँ न।
अघि चाहिँ
अनुमानित वार्षिक आम्दानीको कुरा गरौँ न।
अहिले त मैले मौरी बढाउँदै हो।
हजुर।
बढाउने क्रममा मह एकदमै धेरै हुँदैन। जस्तो एउटा घारमा 10 फ्रेम मौरी छ भने तपाईँको 10 केजी मह मजाले झर्छ होइन। अब अहिले मैले मौरी बढाउँदै गरेको अवस्थामा कोहीमा 7-8 फ्रेम पुगेको छ, कोहीमा 5 फ्रेम जति पुगेको छ। अब त्यो पुग्दाखेरि अनि चरनको पनि अवस्था हेर्दाखेरि सरदर एउटा फ्रेम एउटा घारबाट 3 किलो 4 किलो झरेको छ।
ए
हजुर, 3 किलो 4 किलो झर्छ।
अब आज अहिले यो मह झिकिराख्नु भएको छ, काटिराख्नु भएको छ, योभन्दा अगाडि कति झिक्नु भएको थियो?
त्यही एकचोटि एकचोटि झिक्दा त्यही 6-7 क्विन्टल आउँछ।
6-7 क्विन्टल।
अनि त्यो चाहिँ महिनामा कहिले एकचोटि अथवा चाहिँ कहिले महिनामा दुईचोटि, अब चरन भयो भने त दुईचोटि पनि आउँछ नि।
अनि यो महले
ए दुईचोटि पनि निकाल्नुहुन्छ।
हजुर हजुर।
बजार पाएको छ, राम्रैसँग बजार पाएको छ तपाईँको?
बजार चाहिँ पाएको छ, पाएको छ।
पाएकै छ। भनेपछि जुन यो लगानी गरे अनुसारको मूल्य पाउनु भएको छ।
यस्तो छ, सेरेनाको तुलनामा चाहिँ हामीले मह नै सस्तो दिएका छौँ नि त। सेरेनाको 1500 रुपियाँ केजी बेच्नुहुन्छ, अनि उहाँहरूले उत्पादन कम गरेको कारणले 1500 लिनुहुन्छ होइन। अब हाम्रो चाहिँ उत्पादन धेरै छ, मार्केट पनि लिनु पर्यो।
पर्यो।
अनि एउटा कुरा त्यो भयो। अनि उपभोक्तालाई हामीले महँगोमा बेच्ने पनि त सकभर होइन, सस्तोमा होइन, धेरैभन्दा धेरै मान्छेलाई खुवाउने हो नि त होइन।
अब हजुरकै फर्ममा आएकोलाई अब आजको दिनमा त 800 रुपियाँ केजी दिनुभएको रहेछ, ऐपछि कति छ?
हजुर। आजको दिन बाहेक अरू सामान्यतया चाहिँ अरू महिनाहरू दिनहरूमा चाहिँ 1000 रुपियाँ केजी बेचेको छु।
ए
सेरेनाको तुलनामा त सस्तो नै बेचेको छु मैले होइन।
के छ मौरी पालन गरेर मान्छे आफ्नो जीविका चलाउनलाई कतिवटा घार जति पाल्यो भने चाहिँ सामान्य किसिमले भनौँ न।
हजुर। आफैले मात्रै हेर्ने हो भने 100 गोला पार्नु पर्यो।
हजुर।
100 गोला पाऱ्यो भने सामान्यतया खर्च टर्छ। फेरि मान्छेको आफ्नो आवश्यकता कति हो त्यसमा पनि निर्भर हुने होला नि होइन।
हुने भयो।
अब अलि व्यावसायिक रूपमा पाल्छु भन्ने हो भने त म त बढाउने क्रममै छु।
अब अहिले यो लगानी हजुरको जति घार छन्, यसको लगानी ठ्याक्कै कति जति?
झन्डै कति जति लगानी गर्नुभयो होला?
अहिले 180 गोला छ मेलीफेरा होइन। एउटा घारको अब मैले क्यासमा बेच्दाखेरि 10,000मा बेच्ने हो यो घारसहित, 4 फ्रेम मौरी हुन्छ।
कति ए
हजुरको लगानी चाहिँ कति जति होला?
लगानी मेरो 12-15 लाख जति पुग्यो होला
ए लाख रुपियाँ
मौरीमा मात्रै। अब मेसिन छ, प्रशोधन मेसिन छ,
हजुर।
भनेपछि मह बेच्ने
4,65,000 प्रशोधन मेसिनको लिया हो।
हजुर।
मात्र होइन, किन्ने मान्छे आउनु भयो भने घार पनि
मौरी पनि बेच्छौँ हामी,
घार सहित बेच्नुहुन्छ।
बेच्नुहुन्छ। हजुर।
मौरीसहितको घार पनि बेच्छौँ। जोसुकै होस् होइन, मबाट मात्रै पनि होइन, होइन हामीबाट पनि लिएर खानुहोस्।
हजुर हजुर।
अनि मह खानुहुन्छ भने मौरी पालक किसानहरूबाट नै लिएर महको उपभोग गर्नुहोस् होइन। अनि सकभर चाहिँ देशभित्रकै मह खाइदिनुहोस् होइन, त्यो आफ्नै देशको स्वदेशको उत्पादन खाइदिनुहोस्।
आफ्नै ठाउँकै।
त्यो पैसा चाहिँ जुन विदेशमा जाने पैसा हो स्वदेशमै रोकिदिनुहोस्। त्यो स्वदेशमा रोकिएको पैसाले चाहिँ हाम्रो भनौँ न आर्थिक स्थिति पनि सामाजिक स्थिति पनि मजबुत हुँदै जान्छ नि नेपालको होइन। अनि अझ हजुर हाम्रो पनि त समन्वयात्मक भूमिका पनि ठुलो हुने भयो।
हो।
अनि मौरीले चाहिँ पोलिनेसनको माध्यमबाट खाद्य सुरक्षा एकदमै राम्रो गर्छ होइन। त्यो देखिँदैन, मान्छेलाई थाहा छैन त्यो कुरा होइन। जब मौरी चर्न जान्छ नि, उसले पोलिनेसन गर्न जाने त होइन, तर ऊ चर्न जाने क्रममा पोलिनेसन गर्छ।
हुन्छ।
अनि त्यसको माध्यमबाट चाहिँ उत्पादनमा वृद्धि हुन्छ। त्यसले गर्दा त्यो खेतीबालीमा पनि कृषि उत्पादन होस् या फलफुल कि जे हुन्छ त्यो पनि उत्पादनमा वृद्धि हुने भयो। अनि हाम्रो खाद्य सुरक्षा पनि एकदमै राम्रो मजबुत हुने जाने भयो। हाम्रो आर्थिक स्थिति पनि खाद्य सुरक्षाको माध्यमबाट पनि आर्थिक स्थिति राम्रो हुने भयो। हामी आत्मनिर्भर हुने भयौँ। देश चाहिँ हामीले नजान्दा र नबुझ्दा सम्पूर्ण कुरो प्राप्त हुँदा हुँदै पनि हामी चाहिँ परनिर्भर भइरहेका छौँ के हरेक कुरामा होइन।
हजुरहरूले अब यस्तो राम्रो तरिकाले गरिराख्नु छ, स्थानीय तह अथवा सरकारले तपाईँहरूका लागि के खालको त्यस्तो केही दिएछ, सहयोग पाउनु भएको छ?
होइन, मलाई चाहिँ स्थानीय सरकारले चाहिँ एउटा प्रशोधन मेसिनमा मैले 4,65,000को एउटा प्रशोधन मेसिन चाहिँ ल्याएको छु।
ए
त्यसमा चाहिँ पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रले चाहिँ 1,47,000 रुपियाँ चाहिँ मलाई सहयोग गर्यो अहिले।
सहयोग गरेको छ हजुरलाई।
अनि त्यो बाहेक चाहिँ अरू केही गरेको छैन।
अरू त्यस्तै फर्महरू देखाएर अब स्थानीय तहमा गएर त्यस्तो खालको बजेटहरू ल्याउनु भएको छैन, पाउनु भएको छैन?
होइन, मैले खासै माग्न गएको पनि छैन, म आफ्नै बलबुताले जे सक्छु त्यही गरेको छु।
ए ए हजुर। यो मौरी पालनको लागि भनेर छुट्टै खालको शीर्षकमा बजेटहरू निकासा गरिराखेको छ सरकारले होइन, स्थानीय तहहरूले?
होइन, अब त्यो माग्ने क्रममै छु म, भनिरहेको छु। अब मलाई चाहिँ एउटा गाडीको आवश्यकता पर्यो।
हजुर।
अब यो यसको ढुवानी गर्नलाई अनि यसको चाहिँ बजार पनि व्यवस्थापन गर्नु पर्यो हजुर।
बजारीकरण गर्नको लागि आवश्यक पऱ्यो,
अनि त्यसको लागि पनि मह पनि होम डेलिभरीको लागि घर घर दैलो दैलोमा पुर्याएर चाहिँ एकदम सहज तरिकाले उपभोक्ताले पनि पाउने, अनि उहाँहरूले चाहिँ त्यो पाउने मात्रै होइन कि तपाईँको ओरिजिनल चिज पनि खान पाउने हुनुभयो नि, आफ्नो रही खाने।
पुर्याउनको लागि। हुन्छ, धन्यवाद सर। ठ्याक्कै तपाईँको लोकेसन पऱ्यो।
हस्।
लोकेसन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुली चौर बोल्छ यो ठाउँलाई।
हजुर हजुर हजुर
अनि ठ्याक्क पर्पर ठाउँ भनेको कोमागाने मातृ शिशु हस्पिटल नजिकै छ।
बाट
त्यहाँबाट जोडिएको भलान जाने बाटोमा 100 मिटरभित्र प्रवेश गरेपछि होइन एउटा पिपलको रुख छ, ठुलो रुख छ, बोर्ड पनि छ बाटोमा होइन।
हजुर हजुर
स्मृति एकीकृत कृषि सेवा केन्द्र भन्ने एउटा बोर्ड पनि छ, त्यसमा हाम्रो नम्बर पनि छ होइन।
हजुर
अब जोडिन आउनुभयो भने सामाजिक सञ्जालबाट पनि 9849397796।
नम्बर पनि भनिदिनुहोस् न तपाईँको। हुन्छ, धेरै धन्यवाद छ हजुरलाई।
हस् हस्।
हस् हस् पऱ्यो।
लोकेसन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुली चौर बोल्छ यो ठाउँलाई।
हजुर हजुर
अनि ठ्याक्क पर्पर ठाउँ भनेको कोमागाने मातृ शिशु हस्पिटल नजिकै छ।
बाट
त्यहाँबाट जोडिएको भलान जाने बाटोमा 100 मिटरभित्र प्रवेश गरेपछि होइन एउटा पिपलको रुख छ, ठुलो रुख छ, बोर्ड पनि छ बाटोमा होइन।
हजुर हजुर
स्मृति एकीकृत कृषि सेवा केन्द्र भन्ने एउटा बोर्ड पनि छ।
हजुर।
Please watch GS News Pokhara.